यो निर्वाचनबाट सुविधालु र ढङ्गबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, म पार्टीको तर्फबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसको नेतृत्वलाई उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र संविधानको मर्म अनुसार, भावना अनुसार र नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले यो कार्यकालमा सफलतापूर्वक आफ्नो सरकार सञ्चालन गर्नुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले आज यो 5 वर्षका निम्ति ड्राइभिङ सिटमा बस्ने जिम्मेवारी पाएको छ। यो गतिमा देशको सुशासनको, विकासको, सेवा प्रवाहको गतिमा लिएर जाने मूल जिम्मेवारी उहाँहरूले पाउनुभएको छ। यसमा नेपाली कङ्ग्रेस पार्टीको पूर्ण रूपमा साथ रहन्छ। जहाँनिर गति कम भयो, बढाउनुपर्छ भन्ने हामीलाई महसुस भएको ठाउँमा हाम्रो दबाब पनि रहन्छ, कतिपय ठाउँमा अप्ठ्यारोमा हाम्रो प्रोत्साहन पनि रहन्छ, प्रश्न गर्ने ठाउँमा प्रश्न पनि रहन्छ, तर मूलत हाम्रो यसमा साथ रहन्छ। यी जति पनि काण्डहरू छन्, चाहे त्यो गिरिबन्धु होला, चाहे त्यो ललिता निवास होला, चाहे त्यो व्हाइट बडी होला, वा भाद्र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला, यी सबै विषयका सन्दर्भमा अनुसन्धान हुनुपर्छ कानुनसम्मत ढङ्गले र जहाँ जहाँ गलत कामहरू भएको छ ती सबै कुरा गलत काम गर्नेहरू सार्वजनिक पदको दुरुपयोग गरेको वा शासकीय क्षमताको जहाँ दुरुपयोग भएको छ कानुनसम्मत ढङ्गले त्यसको अनुसन्धान भएर त्यो अनुसारको दण्ड सजायको भागीदार हुनुपर्छ। यो विषय केवल सार्वजनिक खपतको विषय हुनुहुन्न। 2082 भाद्र 23 र 24 गतेको नवयुवा विद्रोहको क्रममा भाद्र 23 गते भएको राज्य शक्तिको चरम दुरुपयोग तथा दमन र 24 गते भएको हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिको क्षति र विध्वंसमा भएका मानवीय क्षति लगायतका गम्भीर मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूको निष्पक्ष छानबिन मार्फत सत्य अन्वेषण र न्याय निरूपण हुनुपर्छ। घटनामा संलग्न दोषीहरूलाई कानुनको कटघरामा उभ्याई पीडितलाई न्याय सुनिश्चित गर्नुपर्छ। कि संविधानका आधारभूत मूल्य मान्यता, नागरिक अधिकार, समानुपातिक समावेशी सिद्धान्तलाई सङ्कुचित बन्न नदिकन यसलाई अझ फराकिलो र विस्तारित बनाउने कुराको सन्दर्भमा खास गरी सुशासनलाई प्रभावकारी बनाउनलाई कन्स्टिट्युसनमा कतिपय कुराहरू परिवर्तन गर्नुपर्नेछ। वर्षौंदेखि नेपाली कङ्ग्रेस पार्टीमा निष्ठाका साथ रहनुभएका पार्टीका शुभचिन्तकहरू, शहीद परिवार, पार्टीलाई जीवन अर्पण गर्नुभएको पार्टीको सदस्यहरूले आज के कति कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीसँग उभिन सक्नु भएन। जुन परिवारको पुस्ता पुस्ता नेपाली कङ्ग्रेस पार्टीसँग उभियो, आज त्यही परिवारको एउटा नौजवान सबैभन्दा पछिल्लो पुस्ता किन नेपाली कङ्ग्रेससँग उभिन चाहेन? हामीले यसलाई डिसमिस गर्नु हुँदैन, हामीले कसैलाई दोष लगाएर पनि हुँदैन। यी विषयहरूको बारेमा हामीले गहिरोसँग यसका बारेमा समीक्षा गर्नुपर्छ, छलफल गर्नुपर्छ, यसलाई संवाद गर्नुपर्छ। त्यसलाई हामी केन्द्रमा गऱ्यौँ, अब हामी प्रदेशमा जान्छौँ, प्रदेशमा गर्छौँ, हामी 165 निर्वाचन क्षेत्रमा जान्छौँ, त्यहाँ गर्छौँ र हामी फराकिलो दायरामा गर्छौँ। तर नेपाली कङ्ग्रेस पार्टी स्थापना भएको बेलामा त कुनै बेला निर्वाचन हुन्छ, निर्वाचनमा हामी जित्छौँ वा निर्वाचन यो हुन्छ त्यो हुन्छ भनेर पार्टी स्थापना भएको पनि होइन। हाम्रो पार्टीका संस्थापक नेताले बनाउँदै गर्दा यो पार्टी त निर्वाचनभन्दा फराकिलो छ नि। यो पार्टी आयो र पार्टीपछि निर्वाचन आएको हो नि, निर्वाचन आयो र निर्वाचनमा लड्नको लागि पार्टी आएको होइन नि त। हामी आयौँ र हामीले निर्वाचन हुने पद्धति स्थापित गरेको हो नि। त्यस नेपाली कङ्ग्रेस पार्टीले त्यो फराकिलो दायरामा राखेर आफूलाई हेर्नुपर्नेछ। तर यसका निम्ति फेरि हामी यसरी आएको हो, त्यस कारणले गर्दा हामी जे छौँ ठिक छौँ भनेर हुँदैन। पार्टीभित्र व्यापक सुधार चाहिएको छ। सानो रिफर्म होइन, grand reform, grand reform Nepali Congress पार्टीभित्र चाहिएको छ। यो निर्वाचनबाट सुविधालु र ढङ्गबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, म पार्टीको तर्फबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसको नेतृत्वलाई उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र संविधानको मर्म अनुसार, भावना अनुसार र नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले यो कार्यकालमा सफलतापूर्वक आफ्नो सरकार सञ्चालन गर्नुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। यो प्रतिकूल अवस्थामा पार्टीभित्रको पनि एउटा केही अप्ठ्याराहरू थिए, पार्टी बाहिरको अप्ठ्याराहरू थिए, समयको दबाब थियो। यस्तो बेलामा पनि नेपाली कङ्ग्रेसका साथीहरू जो अहोरात्र खट्नुभयो, दिनरात पार्टीले गरेको निर्णय अनुसार उम्मेदवारहरूलाई बोकेर जानुभयो, पार्टीको पक्षमा मत माग्नुभयो, ती पार्टीका तमाम साथीहरूप्रति हार्दिक आभार प्रकट गर्छु र मतदाता जसले अनेकौं अप्ठ्यारोका बीचमा पनि नेपाली कङ्ग्रेस पार्टीलाई यत्रो माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ, ती तमाम मतदाताहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्छु।
यो प्रतिकूल अवस्थामा पनि जो साथीहरू निर्वाचित भएर आउनुभएको छ, प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यो इलेक्सनले नेपाली कङ्ग्रेस पार्टीलाई एउटा विशिष्ट जिम्मेवारी दिएको छ। हामीलाई अहिले सङ्घको प्रमुख प्रतिपक्षको एउटा नयाँ जिम्मेवारी दिएको छ। डेमोक्रेसीमा सरकारको जे जिम्मेवारी हुन्छ, प्रतिपक्षको जिम्मेवारी त्योभन्दा भिन्न हुन्छ, तर कम हुँदैन। अझ हामी सबैले अनुभव गरेका छौँ, सरकारसँग बढी ताकत भएको बेलामा प्रतिपक्षको झन् बढी जिम्मेवारी हुन्छ। त्यसैले यो इलेक्सन पछाडि हाम्रो एउटा नयाँ भूमिकामा हामीहरू आएका छौँ, एउटा नयाँ जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। यो जिम्मेवारी हामीले सफलतापूर्वक निर्वाह गर्नुपर्नेछ। यो जिम्मेवारीमा हामीलाई गाइड केले गर्छ? हामीलाई मूलतः हाम्रो कन्स्टिट्युसनले गाइड गर्छ, हाम्रो पार्टीको विधानले गाइड गर्छ र त्यस पछाडि हामीलाई गाइड गर्ने, हामीलाई मार्गनिर्देशित गर्ने भनेको हाम्रो प्रतिज्ञाले गर्छ। यो निर्वाचनमा हामी एउटा प्रतिज्ञा लिएर नागरिकहरूका बीचमा, मतदाताहरूका बीचमा गएका थियौँ कि हामी प्रतिज्ञा गर्छौँ, हामी 5 वर्ष तपाईँको मतको सम्मान यसरी गर्छौँ भनेर हामीले भन्यौँ। त्यो मतले हामीलाई सरकार सञ्चालन गर्ने जिम्मा दिएन, तर त्यो मतले हामीलाई प्रतिपक्षको जिम्मेवारीमा पुर्याएको छ। त्यसैले त्यो प्रतिज्ञामा जे कुरामा हामीले भनेका छौँ त्यो कुराबाट हामी त्यसरी नै बाँधिएका छौँ। हामी सरकारमा हुँदै गर्दा त्यसबाट बाँधिने, सरकारभन्दा बाहिर रहँदै गर्दा त्यसबाट नबाँधिने भन्ने हुँदैन। हामीले त्यो प्रतिज्ञामा भनेको मूल कुरा के थियो, सार के थियो कि 82 देखि 87 सम्मको यो 5 वर्षको अवधिमा नेपालमा सुशासनको, विकासको, सेवा प्रवाहको यसको गति पहिलाको भन्दा 3 गुणा 4 गुणा बढी हुनुपर्छ। तर सँगसँगै के कुरा आश्वस्त भएर हामी अगाडि बढ्नुपर्छ भने गतिमा जानुपर्छ, तर दुर्घटना हुनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले आज यो 5 वर्षका निम्ति ड्राइभिङ सिटमा बस्ने जिम्मेवारी पाएको छ। यो गतिमा देशको सुशासनको, विकासको, सेवा प्रवाहको गतिमा लिएर जाने मूल जिम्मेवारी उहाँहरूले पाउनुभएको छ। यसमा नेपाली कङ्ग्रेस पार्टीको पूर्ण रूपमा साथ रहन्छ। जहाँनिर गति कम भयो, बढाउनुपर्छ भन्ने हामीलाई महसुस भएको ठाउँमा हाम्रो दबाब पनि रहन्छ, कतिपय ठाउँमा अप्ठ्यारोमा हाम्रो प्रोत्साहन पनि रहन्छ, प्रश्न गर्ने ठाउँमा प्रश्न पनि रहन्छ, तर मूलत हाम्रो यसमा साथ रहन्छ। र हामीले अर्को कुरा के भनेका थियौँ, गति सँगसँगै नेपाली कङ्ग्रेस पार्टीको अर्को महत्त्वपूर्ण हाम्रो प्रतिज्ञा थियो, देशले पटक पटक दुर्घटना बेहोरेको छ। हामी जहिले पनि बहुमत प्राप्त गर्छौँ, कहिलेकाहीँ अब अलिकति सजिलो हुन्छ भनेर भन्न ठान्छौँ, अब देशले एउटा गति लिन्छ भनेर भन्न ठान्छौँ, कुनै न कुनै द्वन्द्वमा हामी पर्छौँ। यो 5 वर्ष नेपाल कुनै पनि दुर्घटनामा पर्नुहुन्न, कुनै पनि द्वन्द्वमा पर्नुहुन्न, कुनै पनि अतिवादको चपेटामा पर्नुहुन्न। नेपाली कङ्ग्रेसको अर्को भूमिका यो हो, यो भूमिका हामी निर्वाह गर्छौँ। हामी सचेत भएर गर्छौँ, हामी सतर्क भएर गर्छौँ। नयाँ सरकार बन्न अझै केही दिन बाँकी छ, सरकार बन्छ, त्यस पछाडि सरकारले अगाडि सार्ने कार्यक्रमहरू छन्, त्यसमा हाम्रो साथ रहन्छ। त्यही बेलामा हाम्रा आफ्ना धारणाहरू राख्नुपर्ने भए त्यही बेलामा राख्नुला, तर आजको बिन्दुमा सुशासनका सन्दर्भमा एउटा दुईटा कुराहरू गर्न आवश्यक छ भन्ने मैले ठान्छु। 82 सालबाट अब 87 सालसम्म एउटा नयाँ अध्याय सुरु भयो। यो सामान्य अवस्थामा भएको निर्वाचन भएन, विशिष्ट अवस्थामा निर्वाचन भयो। यो मध्यावधि पनि भयो, एउटा ठुलो आन्दोलन पछाडि भएको निर्वाचन हो। यो निर्वाचन पछाडि बन्ने सरकारसँग नागरिकहरूको, यो सरकारसँग मात्र हामी सबैको एउटा विशिष्ट अपेक्षा छ, खास गरिकन सुशासनका बारेमा यी लगायतका विषयमा विशिष्ट अपेक्षाहरू छन्। मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याउँछु कि अपेक्षाहरू पुरा गर्ने कुरामा हामी आफ्नो भूमिका निर्वाह गर्छौँ। हामी बरु एक कदम अगाडि हौँला, तर हामी पछाडि हुन्नौँ। सुशासनको सन्दर्भमा एउटा कुरा आजकै बिन्दुमा हामीले बोल्नुपर्नेछ, भन्नुपर्नेछ। हामीले हाम्रो प्रतिज्ञामा के भनेका थियौँ भने 82 साल पछाडि एउटा नयाँ अध्याय त प्रारम्भ हुन्छ, नयाँ ढङ्गले हामी जान्छौँ, यो कट अफ पोइन्ट हो। तर 82 भन्दा अगाडिको अवधिलाई हामी कसरी हेर्छौँ त? 82 भन्दा अगाडिका विषयहरू हामीले यतिकै छाड्यौँ भने फेरि यो काहीँ न काहीँ गएर गिजोलिन्छ। त्यसैले 82 भन्दा अगाडिको विषयलाई पनि टुङ्ग्याउनुपर्छ। त्यसैले 2046 सालको जनआन्दोलन पछाडि जब 2048 सालमा नयाँ सरकार बन्यो, त्योदेखि 2082 सालसम्म विविध जति पनि सरकारहरू बनेका छन्, हामी जो फरक फरक जिम्मेवारीमा बसेका छौँ, सार्वजनिक जीवनमा सार्वजनिक भूमिका निर्वाह गरेको, सरकारमा बसेको, अरू भूमिका निर्वाह गरेको, सार्वजनिक पदमा बसेको सबैको सम्पत्तिको छानबिन गर्ने, अनुसन्धान गर्ने र यदि ती सम्पत्तिहरू गलत ढङ्गले आर्जन गरेको छ, गलत कमाइ छ भनेदेखि पनि त्यो सम्पत्ति जफत गर्ने। हामीले भन्यौँ, हामी यदि हामीले जिम्मेवारी पाउने हो भने, सरकार बनाउन पाउने हो भने हामी 6 महिनाभित्रै यो आयोग बनाएर जान्छौँ, हाम्रो प्रतिज्ञा थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही कुरा भन्यो र उसले भनेको छ कि हामी आयोग बनाउँछौँ, छानबिन गर्छौँ र यदि अवैध हो भने सम्पत्ति जफत गर्छौँ। नेपाली कङ्ग्रेस पार्टी यो विषयका सन्दर्भमा नयाँ बन्ने सरकारले तत्काल यो आयोग बनाउँछ, बनाउनुपर्छ। हाम्रो साथ पनि रहन्छ, हाम्रो माग पनि रहन्छ। दोस्रो विषय भनेको 2046 साल पछाडि यहाँसम्म आइपुग्दै गर्दा करिब 35 वर्षको अवधि भयो। यो 35 वर्षको अवधिमा थुप्रै राम्रा कामहरू भएका छन्, थुप्रै अवरोधहरू पनि आए। यो बिचमा हामीले यत्रो ठुलो हिंसा देख्यौँ, द्वन्द्व देख्यौँ, राजनीतिक सङ्क्रमण देख्यौँ, प्रत्यक्ष शासन देख्यौँ, अधिनायकवादी शासन देख्यौँ, त्यसको प्रतिरोधको राजनीति देख्यौँ, संविधान निर्माणको लामो सङ्क्रमणकाल देख्यौँ, थुप्रै कुरा हामीले बेहोरेका छन्। त्यसको एउटा पाटो छ। तर यही 35 वर्षको अवधिमा नागरिकहरूको बिचमा एउटा ठुलो प्रश्न के पनि रहेको छ, गुनासो के पनि रहेको छ। हामीले निर्वाचनको बेलामा पनि देख्यौँ, भोग्यौँ, सुन्यौँ, हामी सबैले देखेर आएको सुनेर आएका छौँ कि शासकीय शक्तिको व्यापक रूपमा दुरुपयोग भयो। सार्वजनिक ओहदामा बस्नेहरूले शासकीय शक्तिको दुरुपयोग गरे, सार्वजनिक पदको दुरुपयोग गरे र यो दुरुपयोग भएको कुराहरू थुप्रै काण्डहरूसँग जोडिएको छ। चलनचल्तीमा जाँदै गर्दा हामी सुन्छौँ यो काण्ड, यो काण्ड, यो काण्ड, यो काण्ड भनेर। नेपाली कङ्ग्रेस पार्टीले एउटा हामीले आफ्नो प्रतिज्ञामै भनेका छौँ, यो मेरो आज व्यक्तिगत कुरा होइन। यी काण्डहरू अब केवल सार्वजनिक खपतको विषय हुनुहुन्न वा आरोप प्रत्यारोपको विषय पनि हुनुहुन्न। यो दुधको दुध पानीको पानी हुनुपर्छ। र यो कसैले यसको, यो कुनै पार्टी वा कुनै अमुक कसैले यसको भारी बोक्ने पनि होइन, जसले गरेको छ उसले यसको भारी बोक्नुपर्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले प्रष्ट रूपमा यो विचार राखेर जानुपर्छ। म यहाँको बिचमा प्रस्ताव पनि गर्छु कि जति पनि काण्डहरू छन्, चाहे त्यो गिरिबन्धु होला, चाहे त्यो ललिता निवास होला, चाहे त्यो व्हाइट बडी होला, वा भाद्र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला, यी सबै विषयका सन्दर्भमा अनुसन्धान हुनुपर्छ कानुनसम्मत ढङ्गले। र जहाँ जहाँ गलत कामहरू भएको छ ती सबै कुरा गलत काम गर्नेहरू सार्वजनिक पदको दुरुपयोग गरेको वा शासकीय क्षमताको जहाँ दुरुपयोग भएको छ कानुनसम्मत ढङ्गले त्यसको अनुसन्धान भएर त्यो अनुसारको दण्ड सजायको भागीदार पनि हुनुपर्छ। यो विषय केवल सार्वजनिक खपतको विषय हुनुहुन्न, यो विषयमा हामी प्रष्ट भएर जानुपर्छ। अख्तियारको दुरुपयोग, नीतिगत भ्रष्टाचार, आर्थिक अनियमितता, यी विषयहरूका सन्दर्भमा विधिसम्मत ढङ्गबाट कुनै पूर्वाग्रह नराखिकन निष्पक्ष ढङ्गले यसको अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने र यसका निम्ति संस्थागत सबलीकरण गर्ने विषयहरूका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको पूर्ण साथ रहनेछ। मैले भने यी विषयहरूमा बरु हामी एक कदम अगाडि हौँला, पछाडि हामी हुन्नौँ। नेपालको पोलिटिक्सलाई क्लिन गर्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेसको यो नेतृत्व पूर्ण रूपमा कमिटेड छ र जहाँ गलत भएको छ, गलत भएको ठाउँमा त्यही ठाउँमा त्यही उभिएर त्यसको अनुसन्धान गर्ने, गहिराइमा पुग्ने र जसको दोषी छ उसले यसको सजायको भागीदार बन्ने कुरा भयो भने मात्रै समाजमा भ्रष्टाचारमुक्त समाज हुन्छ, पारदर्शी राजनीति हुन्छ, जवाबदेही सरकार हुन्छ। होइन भनेदेखि पनि यी विषयहरू घुमिरहेको छन् र सबैलाई एउटा सहजता भइरहेको छ। यो कुराहरू टुङ्ग्याउनुपर्छ भन्ने कुरा हामीले भनेर जानुपर्छ। यो बाहेक यी विषयहरूमा हाम्रो साथ रहन्छ। यो बाहेक अरू पनि विषयहरू छन्, म ती विषयहरूमा आज प्रवेश गर्दिनँ। इकोनोमीको विषय छ, अरू सेक्टरको विषयहरू छन्, एजुकेसनको विषयहरू छ, हाम्रो कन्स्टिट्युसनले बोलेका सामाजिक न्यायका कुराहरू, समावेशीकरणका कुराहरू, समान अधिकारका कुराहरू, समानताका कुराहरू, सबैको हक अधिकारको कुराहरू, डेमोक्रेसीले दिएका अधिकार, चाहे त्यो श्रमिकको अधिकार होस्, चाहे त्यो युवाको अधिकार होस्, चाहे त्यो महिलाको अधिकार होस्, तमाम अधिकारहरूका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी भिजिलेन्ट भएर काम गर्छ र हामी विषयहरूमा सरकारसँग सँगसँगै काम गर्छौँ भन्ने र ती ठाउँहरू रहिरहेको छ भन्ने कुरा अपेक्षा पनि गर्छौँ। हामीले हाम्रो प्रतिज्ञा पत्रमा अर्को कुरा पनि भनेका छौँ भाद्र 23 र 24 गतेका सन्दर्भमा, जसको बारेमा अस्ति पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरिसकेको छ। म त्यसमा धेरै कुरा भन्न चाहन्न, खालि हामीले भनेको कुरा मात्र म स्मरण गर्न चाहन्छु। 2082 भाद्र 23 र 24 गतेको नवयुवा विद्रोहको क्रममा भाद्र 23 गते भएको राज्य शक्तिको चरम दुरुपयोग तथा दमन र 24 गते भएको हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिको क्षति र विध्वंसमा भएका मानवीय क्षति लगायतका गम्भीर मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूको निष्पक्ष छानबिन मार्फत सत्य अन्वेषण र न्याय निरूपण हुनुपर्छ। घटनामा संलग्न दोषीहरूलाई कानुनको कटघरामा उभ्याई पीडितलाई न्याय सुनिश्चित गर्नुपर्छ। यो गौरीबहादुर कार्कीजीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन वास्तवमा निर्वाचनभन्दा अगाडि नै सार्वजनिक हुनुपर्थ्यो। हामीले यसको बारेमा सरकारको ध्यान आकर्षण पनि गराएका थियौँ, तर यो तत्काल सार्वजनिक हुनुपर्छ। सार्वजनिक हुने मात्र होइन, हामीले यो प्रतिवेदन हेर्न पाएका छौँ। हामीले के अपेक्षा गरेका छौँ भने भाद्र 23 गते भएको दमनको बारेमा पनि र 24 गते भएको ध्वंसको बारेमा पनि बिना पूर्वाग्रह आयोगले आफूले यसको बारेमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ भन्ने हाम्रो विश्वास, हामी त्यो विश्वासमा छौँ र त्यो आधारमा आयोगले आफ्नो प्रतिवेदन बनाएको छ, प्रतिवेदन सरकारलाई बुझाएको छ। त्यो प्रतिवेदन तत्काल सार्वजनिक पनि होस् र त्यो प्रतिवेदन अनुसार कार्यान्वयन पनि होस्। जसले गल्ती गरेको छ उसले यसको सजाय पाउने अवस्था बनोस् र बिना पूर्वाग्रह यी कुराहरू अगाडि बढोस् भन्ने कुराको सन्दर्भमा पनि नेपाली कङ्ग्रेस पार्टी आफ्नो स्पष्ट अडान पनि राख्नुपर्छ हामीले र सम्बन्धित निकायको हामीले ध्यान आकर्षण पनि गराउनुपर्छ। अर्को एउटा विषय छ, यो संविधानसँग जोडिएको विषय। हामीले हाम्रो प्रतिक्रिया गर्दैमा हामीले भन्यौँ कि संविधानका आधारभूत मूल्य मान्यता, नागरिक अधिकार, समानुपातिक समावेशी सिद्धान्तलाई सङ्कुचित बन्न नदिकन यसलाई अझ फराकिलो र विस्तारित बनाउने कुराको सन्दर्भमा खास गरी सुशासनलाई प्रभावकारी बनाउनलाई कन्स्टिट्युसनमा कतिपय कुराहरू परिवर्तन गर्नुपर्नेछ। हाम्रा फन्डामेन्टल्सहरू नचलाइकन यसलाई अरू बरु थप बलियो बनाउने, सुदृढ बनाउने, तर कतिपय कुराहरू हामीले थप्नुपर्नेछ, कतिपय कुराहरू हिजोका हाम्रा कमिटमेन्टहरू पनि छन्, यी विषयमा काम गर्नुपर्नेछ। यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीले, मैले आज केन्द्रीय समितिको बैठकमा यो प्रस्ताव पनि राख्छु कि हाम्रो पार्टीको अहिले म पछाडि छलफल गरौँ न नामको बारेमा, पार्टीको निर्वाचनको जुन परिणाम आयो यसको बारेमा अस्तिको बैठकमा उपसभापतिको सभापतित्वमा बसेको बैठकले सघन गम्भीर गहिरो समीक्षा गरिसकेको छ। त्यो आवश्यक थियो। हामीले यसलाई प्रारम्भिक समीक्षा भनेर भनेका छौँ। महामन्त्रीजीहरूले 165 निर्वाचन क्षेत्रमै परिपत्र गर्नुभएको छ। अब हामीले पहिला 165 निर्वाचन क्षेत्रमा गएर समीक्षा गर्नुपर्छ, किनकि उम्मेदवारहरू जो निर्वाचनमा जानुभएको छ उहाँहरू यो समीक्षामा भाग लिन चाहनुहुन्छ, उहाँहरूको आफ्नो अनुभवहरू छ। उम्मेदवार मात्र होइन, उम्मेदवारका साथीहरूको पनि अनुभव छ, जो पार्टीका साथीहरूको पनि अनुभव छ, अवलोकन गर्नुभएको छ, यसलाई हामीले समीक्षा गर्नुपर्नेछ। त्यसले आज हाम्रो बैठकबाट निर्णय गर्दा हामीले सातै प्रदेशमा, अहिले कम्तीमा पनि सातै प्रदेशमा प्रदेश अनुसार सबै साथीहरूलाई त्यहाँ जम्मा गरेर हामीले यसका बारेमा सघन यसको छलफल गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ। तर समीक्षा उम्मेदवारको बिचमा मात्र गरेर पनि पुग्दैन, पार्टीको साथीहरूको बिचमा मात्र गरेर पनि पुग्दैन, हामी त्योभन्दा बाहिर पनि निस्कनुपर्नेछ, हामीले खोज्नुपर्नेछ। वर्षौँदेखि नेपाली कङ्ग्रेस पार्टीमा निष्ठाका साथ रहनुभएका पार्टीका शुभचिन्तकहरू, शहीद परिवार, पार्टीलाई जीवन अर्पण गर्नुभएको पार्टीको सदस्यहरूले आज के कति कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीसँग उभिन सक्नु भएन। जुन परिवारको पुस्ता पुस्ता नेपाली कङ्ग्रेस पार्टीसँग उभियो, आज त्यही परिवारको एउटा नौजवान सबैभन्दा पछिल्लो पुस्ता किन नेपाली कङ्ग्रेससँग उभिन चाहेन? हामीले यसलाई डिसमिस गर्नु हुँदैन, हामीले कसैलाई दोष लगाएर पनि हुँदैन। यी विषयहरूको बारेमा हामीले गहिरोसँग यसका बारेमा समीक्षा गर्नुपर्छ, छलफल गर्नुपर्छ, यसलाई संवाद गर्नुपर्नेछ। त्यसलाई हामी केन्द्रमा गऱ्यौँ, अब हामी प्रदेशमा जान्छौँ, प्रदेशमा गर्छौँ, हामी 165 निर्वाचन क्षेत्रमा जान्छौँ, त्यहाँ गर्छौँ र हामी फराकिलो दायरामा गर्छौँ। हामी पार्टीका शुभचिन्तकहरूसँग गर्छौँ, मतदाताहरूसँग गर्छौँ, नौजवानहरूसँग गर्छौँ, पार्टीलाई मत हाल्ने मात्र होइन, मत नहालेका साथीहरूसँग गर्छौँ। योभन्दा पहिला मत हाल्नुभएको, अहिले मत नहालेको साथीहरू हामी चिनेका छौँ, हामी उहाँहरूसँग गर्छौँ, कुराहरू सुन्छौँ र नेपाली कङ्ग्रेस पार्टीले त्यसबाट सिक्नुपर्ने कुराहरूलाई हामी ग्रहण गर्छौँ, मनन गर्छौँ, त्यो अनुसार लिएर जान्छौँ। यो एउटा बाटो भयो। तर सँगसँगै अर्को बाटो पनि छ कि निर्वाचन नै सबै कुरा हो, कि निर्वाचनको जय पराजय, निर्वाचनको केही सन्दर्भमा पनि हामी 2074को एउटा प्रतिकूल अवस्था पनि बेहोरेकै, त्यो एउटा पाटो छँदैछ। तर नेपाली कङ्ग्रेस पार्टी स्थापना भएको बेलामा त कुनै बेला निर्वाचन हुन्छ, निर्वाचनमा हामी जित्छौँ वा निर्वाचन यो हुन्छ त्यो हुन्छ भनेर पार्टी स्थापना भएको पनि होइन। हाम्रो पार्टीका संस्थापक नेताले बनाउँदै गर्दा यो पार्टी त निर्वाचनभन्दा फराकिलो छ नि। यो पार्टी आयो र पार्टीपछि निर्वाचन आएको हो नि, निर्वाचन आयो र निर्वाचनमा लड्नको लागि पार्टी आएको होइन नि त। हामी आयौँ र हामीले निर्वाचन भन्ने पद्धति स्थापित गरेको हो नि। त्यस नेपाली कङ्ग्रेस पार्टीले त्यो फराकिलो दायरामा राखेर आफूलाई हेर्नुपर्नेछ। तर यसका निम्ति फेरि हामी यसरी आएको हो, त्यस कारणले गर्दा हामी जे छौँ ठिक छौँ भनेर हुँदैन। पार्टीभित्र व्यापक सुधार चाहिएको छ। सानो रिफर्म होइन, grand reform, grand reform Nepali Congress पार्टीभित्र चाहिएको छ। यसको निम्ति हामी कहाँबाट सुरु गर्नुपर्ने छ भने हाम्रा केही कोर भ्यालुजहरू छन्, स्ट्रेन्थहरू छन्, त्यो कालातीत छ, त्यो पुरानो हुँदैन, त्यसमा हामीलाई गौरव छ।
यो पार्टी आम नेपालीहरूको स्वतन्त्रता र नेपालीहरूको समानताका निम्ति जन्मिएको पार्टी हो। के आज त्यो भ्यालुज वा आज त्यो मूल्य, आज त्यो मान्यता पुरानो भयो वा कमजोर भयो, भएको छैन? आज पनि त्यो त्यत्तिकै सान्दर्भिक मात्र होइन, अझ बढी छ। यो पार्टी सबै खालको अतिवादका विरुद्धमा समाजलाई सम्हाल्ने एउटा जिम्मेवारी लिएर आएको पार्टी हो। यो पार्टीले सधैँभरि एउटा राष्ट्रिय दृष्टि राखेर, चेत राखेर समाजका समस्यालाई हेरेको छ। बीपी कोइरालाले त्यही बेला भन्नुहुन्थ्यो, समाजको अगाडि जनता छ, जनताको अगाडि समस्या आउँछ, त्यो समस्या समाधान गर्ने पहल हुन्छ, त्यो पहल गर्दै गर्दा जुन भावना जागृत हुन्छ त्यो राष्ट्रियता हो। त्यो राष्ट्रियता नेपाली कङ्ग्रेसको पुँजी हो। यसरी आएको पार्टी हो। हाम्रो कोर भ्यालुजहरू यो हाम्रो अहिले पनि रहन्छ, त्यसलाई हामी यसरी लिएर जान्छौँ। तर योसँग यो जरा हो नि हाम्रो, तर यो जराबाट जुन हाम्रो रुख छ, त्यो रुखमा केही पातहरू यदि मैला भएका छन्, पछिल्ला केही वर्षहरूमा सत्ताका निम्ति हामीले गर्ने सिद्धान्तहीन सम्झौता, राज्य शक्तिको दुरुपयोग, राज्यका विविध अङ्गहरूको अति दलीयकरण, एउटा भ्रष्ट नेक्सस, यी कतिपय कुराहरू नेपाली कङ्ग्रेस पार्टीको यो जरामा हुर्किएको रुखमा हुँदै नहुनुपर्ने पातहरू छन्। यी पातहरूलाई हामीले बिल्काउनुपर्छ, यी फोहोरहरूलाई हामीले हटाउनुपर्छ। यो काङ्ग्रेसको शुद्धिकरणको एउटा ग्रान्ड रिफर्मभित्रको शुद्धिकरणको एउटा विषय हो। र पार्टीको सङ्गठनात्मक संरचनाका सन्दर्भमा पनि व्यापक परिवर्तनको आवश्यकता छ। हामीहरू यो पार्टीमा अहिले 4 पुस्ताका मान्छेहरू छौँ। यहाँ ओमकार दाई हुनुहुन्छ। श्रद्धेय ओमकार दाईले पार्टीको अधिवेशन, विशेष अधिवेशनमा सुवर्ण शमशेरको नेतृत्वमा सहभागिता हुँदै गर्दा त हामीहरू त त्यसको कति वर्ष जन्मेको जन्मेको, अब मभन्दा 2 पुस्तापछिको मानिसहरू पनि नेपाली कङ्ग्रेस पार्टीभित्र छ। हामी कति पुस्ताका मान्छेहरू छौँ? समाजमा पनि त्यस्तै हुन्छ। समाजमा पनि हामी 4-5 पुस्ताको मान्छेहरू एउटै घर, मेरै घरमा मेरो बा आमा, म, श्रीमती, छोरीहरू हामी एउटै घरमा एउटै परिवारभित्र छौँ। हामी कति पुस्ताको मानिसहरू छौँ? समाज पनि यस्तै छ, पार्टी पनि। यो त पार्टीको स्ट्रेन्थ हुनुपर्ने हो नि त। आज नेपाली कङ्ग्रेस पार्टीको सबभन्दा ठुलो ताकत भनेको समाज जस्तो छ त्यो समाजको विविधता काङ्ग्रेसभित्र छ, पुस्ताको विविधता पनि छ, समुदायको विविधता पनि छ भन्ने हुनुपर्ने हो नि त। तर किन हुन सकेन त? किनभने अर्गनाइजेसनको यति भद्दा संरचना हाम्रो बन्यो, त्यो भद्दा संरचनाले थिच्यो यसलाई। हाम्रो पार्टीको क्यारेक्टरै होइन यो कम्युनिटी सिस्टम भएर हामी रेजिमेन्टेड पार्टी जस्तो भयो। हामी प्रतिस्पर्धी पार्टीहरूसँग प्रतिस्पर्धा गर्दै गर्दा गर्दै गर्दा हामीले बिस्तारै के बिर्स्यौँ भने हाम्रो ओरिजिनालिटी के हो, हाम्रो मौलिकता के हो, हाम्रो क्यारेक्टर के हो भन्ने कुरा बिर्सेर जाँदै गर्दाखेरि हामी कतिपय ठाउँहरूमा हाम्रो स्ट्रेन्थ जे थियो रहनु पर्थ्यो, हाम्रो स्ट्रेन्थ बन्न सकेन। तर यसो भनेर हामीसँग भएको स्ट्रेन्थबाट हामीले त्यसलाई पन्छ्याएर भयो, त्यसलाई हामीले अझै रिएसर्ट गर्नुपर्छ। कतिपय कुरा हामीले सुधार्नुपर्नेछ। पार्टीमा लागेको एउटा व्यक्तिको त्यसको इन्टिग्रिटी, नैतिकताको कुरा, निष्ठाको कुरा र उसको योग्यताको कुरा, यो दुईटै कुरालाई बराबर मान राखेर भ्यालु दिएर हामीले अगाडि बढाउनु पर्नेछ। पार्टीको सङ्गठनको कामहरू भनेको इलेक्सन मेसिन मात्रै हो। चुनाव आयो, चुनाव लड्यौँ, अस्ति पार्टीका सङ्गठन परिचालन भयो, सक्यो भन्ने हो, होइन नि त। हाम्रो पार्टीको सङ्गठनमा बसेको काम त सबभन्दा ठुलो कुरा त सामाजिक आन्दोलन होला नि नेपाली कङ्ग्रेस पार्टी। हाम्रो कन्स्टिट्युसनभित्र हामीले कतिवटा मौलिक हक राखेका छौँ, चाहे त्यो महिलाको हकको कुरा होला, चाहे त्यो दलितको हकको कुरा होला, चाहे त्यो श्रमिकको हकको कुरा होला, चाहे त्यो अघि भने युवाको कुरा, यावत कुराहरू छन् नि। के यो कुराहरू निर्वाचन वा निर्वाचनबाट प्राप्त हुने सत्तासँग मात्र जोडिएको छ? पार्टी त त्यो सामाजिक आन्दोलनको रूपमा काम गरिराख्नुपर्ने होला नि त। यी विषयहरूका सन्दर्भमा पार्टीभित्र शुद्धिकरणको, पार्टीभित्र सुदृढीकरणको र पार्टीभित्र पुनर्जागरणको एउटा नयाँ अध्याय प्रारम्भ गर्नुपर्नेछ। यसका निम्ति मेरा केही प्रस्तावहरू छन्, जसका बारेमा म समयक्रममा बताउँदै जान्छु, छलफल पनि गर्छु। तर यसको लागि अब हामी कहाँ जानुपर्ने छ भने हामी अब पार्टीको महाधिवेशनमा जानुपर्नेछ।